Hello, hello. Hello, hello, guys.
Hello sir.
Hello sir.
Good evening, sir.
Good evening, guys. तिमीहरूको भोलि कतै एक्जामहरू कतै छ कि छैन तिमीहरूको?
छैन सर।
छैन सर।
भोलि पुरै फ्री।
नेममा छ सर, 11 बजेदेखि।
नेमा छ सर।
11 बजेदेखि। ए ल ल ल।
सर, हिजोको भिडियो हालिदिनु न फेसबुकमा।
हिजो हेर त छ कि छैन? नहेरिकन किन बोल्छु बाबु रे? ल सुन, अब हामीले के पढाएको थियौँ भने त नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट। अब यहाँ मेसेज गर्न थाल्छन् स्टुडेन्टहरू। सुन, हामीले के पढिरहेको थियौँ भन्दाखेरि nomenclature of substituent containing compounds है त, त्यही स्टार्ट गराए होइन भन त?
हो सर।
रजिस्ट्रेसन भइसक्यो, कसरी गर्ने? एकछिन ल, एकचोटि है। हेलो हेलो, तिमी त्यही जुन इमेल आएको थियो नि त्यही इमेलबाट सधैँ जोइन गर्ने हो क्या, जोइन मिटिङमा गएर ल। ल, सो हामीले के गरेका थियौँ भन्दाखेरि nomenclature of substituent containing compounds हामी पढिरहेको थियौँ। त्यसैको दुई चारवटा क्वेसन्सहरू अझ गरौँ, त्यसपछि हामी के गरौँ ल, मल्टिपल बन्डको नोमेनक्लेचर पढौँ ल है त गाइस। आज हाम्रो सेकेन्ड लेक्चर हो है, सेकेन्ड लेक्चर। सुन, केही क्वेसन्सहरू अझ प्र्याक्टिस गरौँ। ल, यसको नाम लेख। सर, आजको रेकर्डेड भिडियो मर्निङमा हालिदिनु। Sure sure sure.
Sir, 1 chloro 4 nitropentane.
मलाई भन, यो कम्पाउन्डमा थाहा छ, don't be confuse, यो NO2 group भनेको सब्स्टिट्युएन्ट हो, क्लोरिन पनि सब्स्टिट्युएन्ट हो, दुइटै सब्स्टिट्युएन्ट हो कि। मलाई भन त गाइज, सब्स्टिट्युएन्टको केसमा प्रायोरिटी अर्डर हुन्छ कि हुँदैन? सब्स्टिट्युएन्टको केसमा प्रायोरिटी अर्डर हुन्छ कि हुँदैन? हुँदैन। सब्स्टिट्युएन्टको प्रायोरिटी अर्डर हुँदैन। Each and every substituent have के भन्छ इक्वल प्रायोरिटी। यताबाट नम्बरिङ गर, 1 2, सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा, यताबाट नम्बरिङ गर, सब्स्टिट्युएन्ट भनेको 1 नम्बरमा, राइटबाट नम्बरिङ गर्ने, बुझ्यौ? सो 1 2 3 4 5, तर नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्ने। सो पहिला हामी क्लोरो लेख्छौँ अनि बल्ल हामी के लेख्छौँ, नाइट्रो लेख्छौँ। ल ल, भनेपछि यो कम्पाउन्डको नाम के हो थाहा छ? 1 chloro, 1 chloro 4 nitro, 1 chloro 4 nitro। 5को लागि हामी के लेख्छौँ? पेन्टेन लेख्छौँ। बाबु, कसको भिडियो अन भएको छ? Yes, 1 chloro 4 nitro pentane is the right answer. ठिक छ? ए भाइ, ठिक छ रे?
Yes sir, yes sir.
यो कम्पाउन्डको नाम लेख। थाहा छ, यो OCH3 पनि सब्स्टिट्युएन्ट हो। यो OCH3 को नाम के हो थाहा छ?
मिथक्सी।
मिथक्सी नाम हो, मिथक्सी। 1 number, 2 number, 3 number, 2 methoxy, 2 methoxy propane, यो राइट आन्सर हो। 2 methoxy propane is right answer, बुझ्यो?
Yes sir.
यो क्वेसन यसरी लेख्नु, यसरी लेख्नु एउटै कुरा हो के। एउटै कुरा हो। हेर न, यो ग्रुप भनेको मिथोक्सी हो नि त, मिथोक्सी हो नि त। 1 2 3, 2 मिथोक्सी प्रोपेन भनेको यो दुईटै कम्पाउन्ड। हजुर हजुर,
टु मिथाइल
मिथाइल होइन नि त, मिल्दैन नि त यो।
मिथोक्सी इथेन हुँदैन?
नहीं, कहाँ गएर पहिला काम भनेको चेन सिलेक्सन होइन बाबु।
यो यसको लङ्गेस्ट चेन होइन नि त। यसको लङ्गेस्ट चेन यसरी गरेर यो भयो नि त लङ्गेस्ट चेन यसको। ए बाबु, यो दुइटै एउटै कम्पाउन्ड त हो नि, हेर त। यसको मलाई भन्छ, यो कम्पाउन्डको नाम भनेको 1 2 यसरी गर्न मिल्छ र यहीँ छोडिदिने हो र? यही त हो नि, 1 2 3 भयो नि त यो। मैले खासमा के भन्न खोजिरहेको छु, यसरी दियो भने स्टुडेन्टलाई सजिलो लाग्छ कि मजाले गरिदिन्छ। यस, टु मिथोक्सी प्रोपेन यसरी दियो।
होइन सर, सुन्नु सुन्नु, त्यो त इथर, मतलब इस्टर होइन यो, इथर होइन?
इथर हो यो, इथर हो।
इथर त फङ्सनल ग्रुप होइन सर इथर?
इथर भनेको फङ्सनल ग्रुप होइन, इथर भनेको सब्स्टिट्युएन्ट हो। हेर त, मैले सब्स्टिट्युएन्टको लिस्ट लेखाउने बेलामा यहाँ लेखाएको छु ओआर, मिथोक्सी, इथोक्सी। इथरलाई नोमेनक्लेचरमा सब्स्टिट्युएन्ट मानेको हो कि। बुझ्यौ? ल, यो कम्पाउन्डको नाम के भन? CH3 CH2 CH2 OCH3। What is the IUPAC name of this compound भन त?
Methoxy propane.
हो।
मिथोक्सी।
कहाँ इथेन हुन्छ भाइ यार? यो मिथोक्सी ग्रुप हो भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 1 2 3। 1 नम्बरमा मिथोक्सी हो के। 1 नम्बरमा नम्बरिङ गर्दाखेरि लेख 1 मिथोक्सी, 1 मिथोक्सी प्रोपेन। बुझिरहेछौ? थाहा छ, यो यसरी लेख्नु र यसरी एउटै कुरा हो कि। हेर, यो यसरी लेख्नु, यसरी ल एउटै कुरा हो किन भन? सेम हो के। यो ग्रुपको नाम के हो थाहा छ? यो OCH3 ग्रुपको नाम के हो थाहा छ? मिथोक्सी ग्रुप हो। 1 2 3, यो दुइटै कम्पाउन्ड भनेको सेम कम्पाउन्ड हो। चेक गर त, हेर त। ओ मेरे भाइ, यो कम्पाउन्डको नाम लेख CH3 CH2 CH2 O CH2 CH3। यो कम्पाउन्डको नाम लेख्नु पर्यो।
Ethoxy propane.
थाहा छ, एउटालाई मेन चेन मान्ने हो, अर्कोलाई हामी सब्स्टिट्युएन्ट मान्ने हो। र मलाई भन त, यो कार्बन 3वटा, यहाँ चाहिँ कार्बन 2टा भनेको यो मेन चेन हो नि त बाबु। यो भनेको मेन चेन हो के। And this will behave like के भन त? सब्स्टिट्युएन्ट।
सर, 1 इथोक्सी लेख्ने कि इथोक्सी मात्र?
1 2 3, 1 ethoxy, 1 ethoxy propane, यो नाम हो कि यसको बाबु, 1 इथोक्सी प्रोपेन। अब र इथोक्सी प्रोपेन मात्रै भन्यो भने इथोक्सी प्रोपेन भनेको त 1 वाला पनि हुन्छ। मलाई भन त गाइज, यो कम्पाउन्डको नाम के हो भन त? What is the name of this compound भन। CH3 CH OC2H5 CH3, यो कम्पाउन्डको नाम के भन?
2 ethoxy propane.
2 ethoxy propane.
2 ethoxy propane.
यस, यो कम्पाउन्डको नाम के हो? 2 इथोक्सी प्रोपेन। भनेको इथोक्सी प्रोपेन भनेको 1 वाला पनि हुन्छ, इथोक्सी प्रोपेन भनेको 2 वाला पनि हुन्छ कि। सो मैले तिमीलाई भने, ल बाबु जाऊ मार्केटबाट इथोक्सी प्रोपेन लिएर आऊ। अब तिम्रो मनमा क्वेसन आयो, सर इथोक्सी प्रोपेन 1 इथोक्सी प्रोपेन लिएर आउने कि 2 इथोक्सी प्रोपेन लिएर आउने? शङ्का आयो नि त। अब त्यही भएर हामीले नम्बरिङ गर्नुपर्छ कि। ए भाइ, बुझिरहेको छौ रे?
यस सर, बुझिराखेँ सर।
अब हेर, म एउटा कम्पाउन्ड दिन्छु जहाँ चाहिँ तिमीले नम्बरिङ गरिराख्नु पर्दैन कि। एउटा क्वेसन दिइरहेको छु, यहाँ तिमीले नम्बरिङ गर्नु पर्दैन। ल्याएर पुरा फुल डिटेल लेक्चर चलिरहेको छ बाबु, पुरा फुल डिटेल। अब हेर, यहाँ हेर बाबु, यहाँ हेर, यहाँ चाहिँ तिमीले नम्बरिङ गर्नु परेन, किनभने यो कम्पाउन्डको लागि मेन चेन यो हो कि भन त? यो मेन चेन हो। ए भाइ, यो मेन चेन हो कि होइन भन न? यो मेन चेन यो भनेको के हो थाहा छ?
यस सर, हो।
Sir.
This is the main chain. यो मेन चेन हो, यो भनेको सब्स्टिट्युएन्ट हो। यो कम्पाउन्डको नाम के हो थाहा छ? This is methoxy group हो। यसको नाम के थाहा छ? मिथोक्सी बाबु, मिथोक्सी इथेन। यहाँ चाहिँ हामीले नम्बरिङ गर्नु परेन कि। मिथोक्सी इथेन जहिले पनि 1 नम्बरमै हुन्छ कि। थाहा छ, नम्बरिङ हामीले कुन बेला गर्ने? जब यो मेन चेनमा कार्बन नम्बर 3टा अथवा 3टा भन्दा बढी छ कि, त्यो बेला हामीले नम्बरिङ गर्नुपर्छ। ए बाबु, के बोल यार, फिल भइरहेको छ?
यस सर।
आजबाट के बुझ, आजबाट के बुझ, नोमेनक्लेचरमा यो जुन एल्कोक्सी इथर जुन छ नि, इथरलाई हामीले सब्स्टिट्युएन्ट मानेको हो।
बुझिरहेको।
इथर भनेको आरओआर हो नि त, आरओआर इथर भनेको सब्स्टिट्युएन्ट हो। इथरको नाम कसरी लेख्ने भन त? अल्कोक्सी, सुन्दाखेरि बोक्सी, अल्कोक्सी अल्केन लेख्ने, अल्कोक्सी अल्केन लेख्ने। र यो एल्कोक्सी भनेको सानो हुन्छ बाबु, यो अल्केन भनेको ठुलो हुन्छ बाबु। Alkoxy alkane. यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। बुझ्यो? अझ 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 प्र्याक्टिस गरौँ, अझ प्र्याक्टिस गरौँ। जबसम्म बुझ्दैन नि प्र्याक्टिस गर्दै जाने हो, गर्दै जाने हो।
बुझ्यो सर।
ल अब यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको दुईटा छ के बाबु, दुईटा मिथोक्सी ग्रुप छ। हेर त, यो पनि सब्स्टिट्युएन्ट हो, यो पनि सब्स्टिट्युएन्ट हो कि भन। यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। 1 नम्बरमा मिथोक्सी, 3 नम्बरमा मिथोक्सी। यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्ड इथाइल मिथाइल इथर हो। सन्ध्या सिंह, इथाइल मिथाइल इथर भनेको कमन नेम हो के? इथाइल मिथाइल इथर भनेको कमन नेम हो। यो कम्पाउन्ड
1,3 डाइमिथोक्सी प्रोपेन।
हो, यही त नाम हो नि बाबु। हो, 1,3 1,3 dimethoxy propane is the right answer. Yes, very good. 1,3 dimethoxy propane.
Sir common name चाहिँ कसरी भयो?
कुन चाहिँ?
त्यो कमन नेम चाहिँ भन्नु
यो कम्पाउन्डको कमन नेम के हो थाहा छ? इथाइल मिथाइल इथर। यो कमन नेम हो कि? इथाइल मिथाइल इथर भनेको कमन नेम हो। आइयुपिएसी नेम के हो थाहा छ? आइयुपिएसी नेम के हो? Methoxy ethane. This is the IUPAC name. Methoxy ethane भनेको आइयुपिएसी नेम हो। कमन नेम भनेको इथाइल मिथाइल इथर, यो भनेको कमन नेम हो।
सर त्यो इथाइल भन्नाले अल्फाबेटिकल अर्डरले भन्यो हो?
के अरे के अरे?
फर्स्टमा इथाइल मिथाइल भनेर मिथाइल इथाइल नभनिकन त्यो इथाइल भनेर अल्फाबेटिकल अर्डरले भयो।
नाम पढ्ने बेलामा अल्फाबेटिकल अर्डर। यस।
सर कमन नेम पनि याद राख्नुपर्छ।
सेभेन के हुन्छ सर?
सेभेनको के?
Common name.
सेभेनको कमन नेम हुँदैन, यो दुई दुईवटा मिथोक्सी ग्रुपको कमन नेम हुँदैन। ल कति नम्बर पुग्यो? 7 नम्बर, 8 नम्बर हेर। यसको आन्सर भन त गाइस।
सर कमन नेम पनि याद राख्नुपर्छ।
कमन नेम याद राख्नु पर्दैन, बुझ्नु त पर्यो नि। इथरको हामी के गर्छौँ? आरओआर भन्छौँ नि। सो यो दुइटै अल्काइल ग्रुपको नाम लेख्ने, लास्टमा इथर लेख्ने। सुन guys, CH3 oxygen CH2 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 oxygen C2H5, यो कम्पाउन्डको नाम लेख्नु पर्यो। सो ध्यान दिएर सुन, यो कम्पाउन्डमा यो मिथोक्सी ग्रुप देखिरहेको छु हो कि भन? यो भनेको इथोक्सी ग्रुप हो कि भन? र यो भनेको मेन चेन हो, यो भनेको मेन चेन हो, ठिक छ। ल नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? मिथोक्सीले प्रायोरिटी दिने कि इथोक्सीले प्रायोरिटी दिने?
इथोक्सी।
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 किनभने इथोक्सी रुक्न रुक्न बोल्न सुन, इथोक्सी र मिथोक्सीको पोजिसन सेम छ नि त, यताबाट 1 नम्बर, यताबाट नि 1 नम्बर। सो इथोक्सी मिथोक्सीको पोजिसन के रहेछ? आइडेन्टिकल। के कल भन त बाबु? आइडेन्टिकल। अब हेर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। यो कम्पाउन्डको नाम के हो थाहा छ? 1 ethoxy 3 methoxy, 1 ethoxy 3 methoxy propane. यो राइट आन्सर हो। कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर त्यो अल्फाबेटिकल अर्डरले दिएको हो 1 इथोक्सी?
हो, अल्फाबेटिकल अर्डर, यस।
सर।
भन भन।
सब्स्टिट्युएन्ट चेन जहिले नि सानो हुन्छ।
के अरे के अरे?
सब्स्टिट्युएन्ट चेन जहिले नि सानो हुन्छ।
हो, किनभने ठुलोलाई त मेन चेन मान्ने हो नि त जहिले पनि। हामीले इथरको नोमेनक्लेचर गर्ने बेलामा यो आरओआर जुन हुन्छ नि, यो आरओआरको केसमा जसमा जुन अल्काइल ग्रुपमा कार्बन नम्बर बढी हुन्छ त्यसलाई जहिले पनि हामी मेन चेन मान्ने हो कि। ल ल गाइज, पुरा पर्फेक्ट नोट बनिरहेछ कि छैन भन त?
सर आज के के पढ्यौँ सर? मैले क्लास जोइन गर्न पाएन, अहिले ढिलो भयो।
भर्खर यही के पनि पढाएको छैन, यही पढिरहेको, पछि रेकर्डिङबाट हेर्नु नि ल। सुन, यो मेन चेन हो, भर्खरै स्टार्ट गरे हामीले, यो मेन चेन हो। यो भनेको के हो थाहा छ? इथोक्सी ग्रुप हो। यो पनि के हो थाहा छ? इथोक्सी ग्रुप हो। 1 number, 2 number, 3 number, 1,3 di ethoxy, 1,3, के भन्दा गाइज? 1,3 diethoxy propane चाहिँ राइट आन्सर हो। 1,3 diethoxy propane। ल, यहाँसम्म कसैले केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज।
सर, सुन्नु न, यो मैले चाहिँ नयाँ सिलेबसवाला बुक हेरेको थिएँ, अनि त्यसमा पनि एडिसन रुल रहेछ कि सर, होइन?
रङ हो, छोड्दैन भाइ, एडिसन रुल रङ हो। मैले हिजो पनि बारम्बार भनिसकेको छु कि एडिसन रुलबाट 80, 90%, 70% क्वेसनको आन्सर मिल्छ कि। तिमी एडिसन रुल किन लाउने भन त मलाई, एउटा सिम्पल क्वेसनको आन्सर भन त। जब तिमीलाई मैले एउटा नयाँ रुल सिकाइसकेको छु, त्यो रुल एप्लाई गर, एडिसन रुल त्यसको भित्रमै पर्छ के। बुझेन मेरो कुरो? कन्फ्युजन किन हुने? एडिसन रुलै हुँदैन, बुझिहाल, फाल्तु रुल हो त्यो। बुझ्यो अब?
जस्तै हिजो केसमा सर, त्यो हामीले गर्दाखेरि चाहिँ यतापट्टि 11 आएको थियो, अनि एउटाको चाहिँ 9 आएको थियो नि त। अनि हामीले 11 वाला प्रायोरिटी दिएको थियो।
कहाँ 11 वाला प्रायोरिटी दिएको थियो हामीले? 9, के अरे, 10 आएको थियो, 2 2 6 थियो, अनि 1 5 यो जोड्दा 10, यो जोड्दा 11।
1 5 5।
सम रुलबाट आन्सर यो हुन्थ्यो, तर मेरो रुलबाट आन्सर यो हो मैले भनेको थिएँ। आन्सर, राइट आन्सर यही हो क्या फेरि।
त्यही त सर, अनि त्यो नयाँ सिलेबस वाला बुकमा पनि त्यही रहेछ अनि त्यही भएर
त्यो रङ हो भाइ, त्यो रङ हो। नयाँ सिलेबसमा पनि यदि कसैले लेखाएको थियो, रङ लेखाएको छ के। मलाई भन न, नयाँ बुकमा, कुनै नयाँ बुकमा 2 + 2 = 5 लेखाएको छ, के गर्छौ भन त? मसँग जिद्दी गर्छौ, बुकमा काटिदिन्छु।
त्यो त भएन सर, त्यो त भएन।
त्यही हो, त्यही हो क्या भयो, सकियो त। कसैले नयाँ बुक, नयाँ, मलाई भन न, नयाँ सिलेबसमा नयाँ बुकमा लेख्ने मान्छे त थुप्रै हुन्छन्। मैले जे त्यो रङ हो क्या, त्यो सिधा रङ हो कि।
ठिक छ, ठिक छ सर।
ल, यो कम्पाउन्डको नाम के हो? अब हेर, यहाँ चाहिँ यो एउटा मिथाइल ग्रुप, मिथाइल ग्रुप, कुन एउटालाई एल्कोक्सी मान, कुन एउटालाई अल्केन मान। यसको नाम के होला भन त?
Methoxymethane.
मिथोक्सीमिथेन होला। Very good. पुरै कम्पाउन्डमा क्लासमै प्र्याक्टिस गराइदिइरहेको छु भाइ, योभन्दा बढी क्वेसन बन्दै बन्दैन, किन टेन्सन लिइरहेको छु? टाइम टन्नै छ, पर्फेक्ट नोट बनाऊ, होइन र? सानो अल्कोक्सी, ठुलो अल्केन, के होला यसको नाम?
Methoxy ethane.
Methoxy ethane होला। यसको नाम भन।
Ethoxy ethane.
Ethoxy ethane.
Ethoxyethane.
अनि अब ल, ल नि, यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको कतिवटा भन त?
दुईटा।
दुईटा। यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको दुईटा। एउटा तिमीलाई मिथाइल ग्रुप देखिरहेको छौ, एउटा तिमीलाई मिथोक्सी ग्रुप देखिरहेको छौ, एउटा मिथाइल अर्को मिथोक्सी। यताबाट नम्बरिङ गर्दाखेरि 1 2, 2 नम्बरमा सब्स्टिट्युएन्ट देखिरहेको छु, 2 नम्बरमा। राइटबाट नम्बरिङ गर्दाखेरि 1 2 3, 3 नम्बरमा देखिरहेको छु। भाइ प्लिज को हो यार, म्युट भएर बस न प्लिज, को हो यार यो? सुन, यताबाट नम्बरिङ गर्दाखेरि कति नम्बरमा देखिरहेको छु भन त बाबु? 2 नम्बरमा देखिरहेको छु। यताबाट सब्स्टिट्युएन्ट 3 नम्बरमा। कताबाट नम्बरिङ गर्ने भन त? लेफ्टबाट नम्बरिङ गर्ने हो किन भन? 1 2 3 4 5। अब प्रब्लम के भयो भन्दाखेरि मिथाइल पहिला लेख्ने कि मिथोक्सी पहिला लेख्ने? ल लेख्दाखेरि कुन चाहिँ अगाडि लेख्ने, मिथाइल कि मिथोक्सी? हजुर,
मिथोक्सी।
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 किन मिथोक्सी अगाडि लेख्ने?
ओ र वाइलाई हेरेर।
हो, मिथोक्सी र मिथाइलमा कुन चाहिँ अगाडि लेख्ने थाहा छ? मिथोक्सी र मिथाइलमा हामी अगाडि कसलाई लेख्छौँ थाहा छ? मिथोक्सी पहिला लेख्ने हो। मिथाइल र मिथोक्सीमा कुन चाहिँ अगाडि लेख्ने भन? मिथोक्सी पहिला लेख्ने हो। मिथाइल मिथोक्सीमा कुन चाहिँ अगाडि लेख्ने भन त? मिथोक्सी। किनभने एमएम सेम भयो, इई सेम भयो, टिटी सेम भयो, एचएच सेम भयो। Now tell me, यो ओ र वाइमा कुन चाहिँ पहिला भन त? यो ओ र वाइमा कुन चाहिँ पहिला भन त? ओ पहिला। सो यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is 3 methoxy 2 methyl pentane. 3 methoxy 2 methyl pentane is right answer. 3 methoxy 2 methyl pentane is right answer. बुझ्यो गाइस?
सर, नम्बरिङ राइट लेफ्ट किन भएन?
ए बाबु रे, यताबाट नम्बरिङ गर्दाखेरि सब्स्टिट्युएन्ट 3 नम्बरमा पर्यो, यताबाट नम्बरिङ गर्दाखेरि 2 नम्बरमा पर्यो। मैले के भनेको थिएँ? सब्स्टिट्युएन्ट धेरै छ भने नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने जुन साइडबाट सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ? नजिक हुन्छ। यताबाट नजिक हो, बुझ्यौ?
बुझ्यो।
ल, अब एउटा क्वेसन दिइरहेको छु, प्लिज यसको आन्सरको पनि नबोल्नु है, बोल्यो भने एउटा क्लासबाट उडाइदिन्छु म, होइन? मलाई चाहिँ आस्क राजेश शर्मा म्यासेज गर्नु यसको आन्सर है त, नबोल्नु प्लिज। पर्फेक्ट नोट बनिरहेछ नि बाबु? खै यार, बोल्दै बोल्दैन यार।
Yes sir.
Yes sir.
Message गर्ने मलाई, आस्क राजेश शर्मा। अहिलेसम्म जतिजना म्यासेज पठाएको छ नि होइन, सबैको आन्सर राइट छ है, कसैको आन्सर रङ छैन है। हो, प्रदीप बिके, यसको आन्सर भन। प्रदीप, प्रदीप, प्रदीप बिके, यसको आन्सर भन।
यस सर। यस सर। सर, यसको 4 chloro 1 methyl pentane.
हो, यही सुन्न खोजिरहेको थिएँ बाबु। ए बाबु, यो मिथाइल ग्रुप भनेको सब्स्टिट्युएन्ट हो र? होइन नि। यो मिथाइल ग्रुप भनेको त लङ्गेस्ट चेनकै पार्ट हो नि। ल हेर त, ल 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 माथि जाने, यो लङ्गेस्ट चेन भएन, यो त तिमीलाई ट्र्यापमा पार्न खोज्या हो। यो यसरी लेख्नु बाबु, यसरी लेख्नु एउटै कुरा हो। दुई चारजना सोचिरह होला तल लेख्दा के होला बाबु, तल लेख्दाखेरि पनि एउटै कुरा हो, एउटै कुरा हो। सो यो कम्पाउन्ड, यो मिथाइल ग्रुप भनेको सब्स्टिट्युएन्ट होइन, यसरी यसरी भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? 1 2 3 4 5 6। यो कम्पाउन्डको नाम के हो? 2 chloro hexane is the right answer. बुझ्यौ? एकचोटि के भएको थियो भन्दाखेरि यही कुरो म एउटा क्लासमा पढाइरहेको थिएँ, एकजना नानी फर्स्ट बेन्चमा बसिरहेको थिए। ऊ नानीलाई के लाग्यो यो सब्स्टिट्युएन्ट हो भनेर। उसले के गर्यो, यसरी लङ्गेस्ट चेन सेलेक्ट गर्यो, यताबाट नम्बरिङ गर्यो 1 2 2 नम्बरमा, यताबाट 1 नम्बरमा। उसले के देख्यो, यताबाट सब्स्टिट्युएन्ट बनेको 2 नम्बरमा पर्ने रहेछ, राइटबाट सब्स्टिट्युएन्ट बनेको 1 नम्बरमा पर्ने रहेछ। उसले के गर्यो, राइटबाट नम्बरिङ गरी 1 2 3 4 5, र उसले नाम के लेख्यो थाहा छ? 1 मिथाइल। ऊ नानीले के नाम लेख्यो? 1 methyl 4 chloro, 1 methyl 4 chloro pentane, यो नाम लेख्यो। मैले कपी खोजिदिइहालेँ। मैले भने ल हेर, एकजना स्टुडेन्टले एकदम इन्ट्रेस्टिङ आन्सर लेखेको रहेछ, 1 मिथाइल 4 क्लोरो पेन्टेन। यो भन्ने बित्तिकै सबै स्टुडेन्ट क्लासमा हा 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 हाँस्न थाल्यो। एउटा केटा पछाडि बसिरहेको थियो, एक्कासी उठ्यो, सर यो रङ हो, तपाईँले भर्खरै सिकाउनु भएको थियो सब्स्टिट्युएन्ट धेरै छ भने अल्फाबेटिकल अर्डरमा लेख्ने, क्लोरोलाई अगाडि लेख्ने। मैले भने ए मूर्ख बालक, एउटा त मूर्ख थिए, अर्को महामूर्ख आयो। ऊ पुरा जोसेर उठेर के भन्छ, सर क्लोरो यस, अगाडि यस।
सर।
बुझ्यो मैले? हजुर भन।
सर, अनि यसको मतलब यो हुँदो रहेछ होइन, के अरे सेकेन्डमा हुँदाखेरि चाहिँ त्यो हुँदैन।
हो, टर्मिनल एन्डमा सुन बाबु, टर्मिनल एन्डमा यदि कुनै अल्काइल ग्रुप छ भने त्यो सब्स्टिट्युएन्ट हुँदैन के, त्यो लङ्गेस्ट चेनकै पार्ट हुन्छ कि टर्मिनल एन्डमा आयो भने। यही मिथाइल ग्रुप होइन, यही मिथाइल ग्रुप बिचतिर यहाँ भएको भए, यहाँ भएको भए, यहाँ भएको भए बल्ल के हुन्थ्यो, सब्स्टिट्युएन्ट हुन्थ्यो। बुझ्यो?
हजुर।
बुझ्यो नि? ल, so this is all about substituent containing compounds nomenclature. योभन्दा बढी हामीले पढ्नु पर्दैन। This is more than more than more than sufficient. कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। ल भने इथरको नोमेनक्लेचर कसरी गर्ने भन त? इथरको नोमेनक्लेचर कसरी गर्ने? अल्कोक्सी अल्केन गर्ने। के गर्ने भन त बाबु? एल्कोक्सी अल्केन गर्ने। एल्कोक्सी, एल्कोक्सी भनेको सानो, अल्केन भनेको ठुलो। फेरि भन, एल्कोक्सी भनेको सानो, अल्केन भनेको ठुलो। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। No doubt? ल, सो अब हामी स्टार्ट गर्छौँ।
नोमेनक्लेचर अफ मल्टिपल बन्डको बारेमा। यहाँसम्म कसैलाई केही डाउट छैन होला हैन? ल, nomenclature of multiple bond. हजुर भन।
सर त्यो मिथाइल ग्रुप र मिथोक्सी ग्रुप एउटै नम्बरिङमा आउँछ भने सुरुमा कुनलाई लिने?
मिथाइल र मिथोक्सी एउटै नम्बरमा आयो भने, मिथाइल मिथोक्सी एउटै नम्बरमा आयो भने, मलाई भन त बाबु, ब्रोमिन र क्लोरिन एउटै नम्बरमा आएको भए कसलाई प्रायोरिटी दिइरहेको थियौ?
ब्रोमिन।
ब्रोमिन किन?
त्यो अल्फाबेटिकली।
यस, अल्फाबेटिकली। सुन, अल्फाबेटिकली बी र सीमा बी गरी आउँछ हैन? त्यस्तै उमेर भाइ, त्यस्तै मिथाइल मिथोक्सी दुइटै एउटै पोजिसनमा आयो भने प्रायोरिटी कसलाई दिने थाहा छ? मिथोक्सीलाई प्रायोरिटी दिने।
नम्बरिङ गर्दा पनि त्यसलाई नै दिने हो सर?
नम्बरिङ अब एउटै पोजिसनमा भएपछि त हामीले एल्फाबेटिकल रुल हेर्ने हो नि त खासमा। र एल्फाबेटिकली मिथोक्सी अगाडि आउँछ मिथाइल भन्दा। मलाई भन त, ब्रोमिन क्लोरिन एउटै पोजिसनमा हुँदाखेरि हामीले प्रायोरिटी कसलाई दिइरहेको थियौँ? ब्रोमिनलाई, किनभने बी र सीमा बी अगाडि आइरहेको थियो नि त। त्यस्तै मिथाइल मिथोक्सीमा प्रायोरिटी कसलाई दिने? मिथोक्सीलाई प्रायोरिटी दिने। ल ठिक छ यहाँसम्म। अब हामी के पढ्छौँ? Nomenclature of multiple bond. Multiple bond भनेको डबल बन्ड र ट्रिपल बन्ड। ठिक छ गाइज, हेर त। ल सो हामी डाइरेक्ट क्वेसनबाट जाऊँ। मलाई भन त गाइज, एउटै कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, एउटै कम्पाउन्डमा डबल बन्ड पनि ट्रिपल बन्ड पनि, नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? डबल बन्डलाई दिने?
Double bond.
नजिक जुन छ त्यसैलाई हुन्छ नि होइन र?
यहाँ ध्यान सुन, CH3 CH double bond CH CH2 carbon triple bond CH। यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ सुन है गाइस, यो भनेको डबल बन्ड हो, यो भनेको ट्रिपल बन्ड हो, यो डबल बन्ड हो, यो ट्रिपल बन्ड हो। यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड र ट्रिपल बन्ड दुइटै छ भने ध्यान दिएर सुन, डबल बन्ड भनेको मल्टिपल बन्ड, ट्रिपल बन्ड भनेको मल्टिपल बन्ड, डबल बन्ड भनेको मल्टिपल बन्ड, ट्रिपल बन्ड भनेको मल्टिपल बन्ड, डबल बन्ड भनेको मल्टिपल बन्ड, ट्रिपल बन्ड भनेको multiple bond, both are multiple bond. So numbering गर्दाखेरि त्यो साइडबाट गर्ने जुन साइडबाट मल्टिपल बन्डको पोजिसन के हुन्छ, नजिक हुन्छ के, नजिक नजिक हुनु पर्यो के। सो यताबाट होइन, यताबाट मल्टिपल बन्ड भनेको 2 नम्बरमा देखिरहेछौ, राइटबाट मल्टिपल बन्ड भनेको 1 नम्बरमा देखिरहेछौ। सो कताबाट गर्ने थाहा छ? राइटबाट गर्ने, त्यो साइडबाट गर्ने हो जुन साइडबाट मल्टिपल बन्डको पोजिसन के हुन्छ, नजिक हुन्छ कि। राइटबाट गर्नु पर्यो, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number. हेर त गाइस, ठिक छ?
Yes sir.
यो 6वटा कार्बनको लागि हामी के लेख्छौँ?
एक्स।
यस, यो 6वटा कार्बनको लागि हामी के लेख्छौँ भने त हेक्स लेख्छौँ, हेक्स। थाहा छ, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड र ट्रिपल बन्ड दुइटै छ भने, डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नाम लेख्ने बेलामा पहिला हामी डबल बन्ड लेख्छौँ। डबल बन्ड भनेको 4 नम्बरमा छ के, 4 नम्बरमा, सो 4 इन लेख्छौँ, 4 इन, अनि 1 नम्बरमा वाइ अनि 4 इन 1 वाइ अनि। थाहा छ यो नाम सुन, रुक्न भाइ, रुक्न एकछिन। यो कम्पाउन्डको नाम लेख्दाखेरि हेक्स 4 इन 1 वाइ अनि, र यो इएनई र वाइएनई, इएनई र वाइएनई सँगै लेख्दाखेरि यो इएनई को ईलाई हामी के गर्छौँ, ड्रप गर्छौँ। रिजन भनौँला किन ड्रप गर्छौँ, ड्रप गर्ने। सो फाइनल आन्सर के हुने भयो थाहा छ? हेक्स 4 EN 1 YN, यो करेक्ट आन्सर। ल बोल।
सर त्यो भवेल मानिन्छ, वाइलाई पनि सेकेन्डरी भवेल मानिन्छ।
हो, त्यो भनौँला वाइ पनि नोमेनक्लेचरमा वाइलाई पनि भवेल मान्ने हो, अनि यो भवेल भएको कारणले अगाडिको भवेललाई ड्रप गरे हो। बुझ्नुभयो? ल भन, ल भन गाइज, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै एउटै कम्पाउन्डमा आयो भने, सेम कम्पाउन्डमा डबल बन्ड पनि आयो ट्रिपल बन्ड पनि आयो, नम्बरिङ गर्दाखेरि हामीले प्रायोरिटी कसलाई दिने, डबललाई दिने कि ट्रिपललाई दिने?
नजिकमा जुन आउँछ
जुन नजिक छ।
हो, जुन नजिक छ उसलाई दिने। तर नाम लेख्ने बेलामा, नाम लेख्दाखेरि पहिला हामी के लेख्छौँ, इन लेख्छौँ, अनि बल्ल हामी के लेख्छौँ, वाइएन। सुरुमा वाइएन लेख्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
सुरुमा वाइएन लेख्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
यस, किन मिल्दैन?
किनभने त्यो पनि अल्फाबेटिकल साइज रुलबाटै जान्छ नि त, फर्स्टमा ई आउँछ त्यस पछाडि वाइएन।
यस, ल नेक्स्ट क्वेसन गर है, सेकेन्ड क्वेसन गर। Very good, excellent. Pro बन्ने हो बाबु, प्रो बन्ने हो, के बन्ने हो रे बाबु?
Sir, sir.
बोल न, बोल।
सर, योमा नम्बरिङ गर्दा लोएस्ट लोकेन्ट रुल युज गर्ने होइन?
त्यही त गरे हो नि। ल भन गाइस, नम्बरिङ हामीले कताबाट?
Left right.
Left. Left.
ल, यताबाट नम्बरिङ गर्दाखेरि होइन, 1 2 2 नम्बरमा, यताबाट नम्बरिङ गर्दाखेरि 1 2 3 नम्बर। भेरी गुड। लेफ्टबाट नम्बरिङ गर्ने, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number. अनि यो सातवटा कार्बनको लागि हामी के लेख्छौँ भन त? सातवटा कार्बनको लागि हामी के लेख्छौँ?
F F F 2 N 4 N.
पहिला डबल बन्ड लेख्नु पर्यो। डबल बन्ड 2 नम्बरमा छ है, 2 EN लेख, 4 YN लेख। ल न, EN को ENE को ई मैले काटेर लेखिरहेको छु, टेन्सन भएन। ल, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड दुईटा छ भने हामी के लेख्छौँ? डाइइन लेख्छौँ। डबल बन्ड तिनवटा छ भने हामी के लेख्छौँ? ट्राइइन लेख्छौँ। फेरि भन्दा गाइस, डबल बन्ड दुईटा छ भने के लेख्छौँ?
डाइइन।
डबल बन्ड तिनवटा छ भने के लेख्छौँ?
ट्राइइन।
ट्राइन।
ल, यो कम्पाउन्ड ल्याएर यो कम्पाउन्डमा यो डबल बन्ड देखिरहेको छ, यो पनि डबल बन्ड देखिरहेको छ, दुईटा छ। कताबाट नम्बरिङ गर्ने? लेफ्टबाट गर्ने कि राइटबाट गर्ने?
Right to left.
राइटबाट।
1 2 3 4 5 6, 1 2 3 4 5 6, ठिक छ। छवटा कार्बनको लागि हामी के लेख्छौँ थाहा छ? छवटा कार्बनको लागि हामी के लेख्छौँ? हेक्स लेख्छौँ। डबल बन्ड 1 नम्बरमा, डबल बन्ड 4 नम्बरमा, hex 1,4 diene, hex 1,4 diene, hex 1,4 diene। अब र यहाँ चाहिँ हामीले एउटा सानो स्टेप बुझ्नुपर्छ कि यो पेन्ट, ब्युट, हेक्स यिनीहरूलाई हामी के भन्छौँ थाहा छ? वर्ड रुट भन्छौँ। यो भनेको प्राइमरी सफिक्स हो। वर्ड रुटको एन्डिङ हेर त कुन लेटरबाट एन्ड भएको छ भने त एक्सबाट। एक्स भनेको कन्सोनेन्ट कि भवेल? कन्सोनेन्ट।
कन्सोनेन्ट।
यो डी भनेको कन्सोनेन्ट कि भवेल? कन्सोनेन्ट।
कन्सोनेन्ट।
यसरी कन्सोनेन्ट कन्सोनेन्ट आयो भने, यसरी कन्सोनेन्ट कन्सोनेन्ट आयो भने यहाँ चाहिँ हामीले ए थप्नुपर्छ कि हेक्स 1,4 डाइन लेख्न मिल्दैन के भाइ? हेक्स 1,4 डाइन लेख्न मिल्दैन। के लेख्नुपर्छ थाहा छ? Hexa. Hexa 1,4 diene is right answer. ल भन, यहाँ चाहिँ हामीले रुक्न भए, यहाँ चाहिँ हामीले हेप्टा किन नलेखेको भन त? यहाँ चाहिँ हेप्टा किन नलेखेको? Because यो टी भनेको कन्सोनेन्ट हो, यो ई भनेको भवेल हो। ए हामीले कुन बेला थप्ने हो? कन्सोनेन्ट कन्सोनेन्ट भएको बेला। ल भन भाइ, भन, सर भन्ने मान्छे भन।
सर, त्यो डबल बोन्डको पोजिसन इक्विभ्यालेन्ट पोजिसन हुन्छ तब ए लेख्ने नि।
हे कसले भने इक्विभ्यालेन्ट होइन, इक्विभ्यालेन्ट होइन, यहाँ कन्सोनेन्ट कन्सोनेन्ट हेर्ने हो। ल भन, यो एक्स भनेको कन्सोनेन्ट हो, यो डी भनेको कन्सोनेन्ट हो। यसरी कन्सोनेन्ट कन्सोनेन्ट आयो भने के गर्ने? आ बाबु, हेक्स 1,4 डाइन होइन, हेक्जा। हेक्जा यसको नाम के हो रे बाबु? बहुत बहुत कम पढेछौ भाइ तिमीहरू केमिस्ट्री यार। अर्को दिन्छु नि, ट्राई गर्छु ल, अर्को दिन्छु, ट्राई गर है।
सर, नम्बरिङ गर्दाखेरि ट्रिपल बोन्डलाई प्रायोरिटी दिने कि डबल बोन्डलाई?
ल हेर भाइ, हेर, यो कहाँबाट यो जन्तु आयो? मलाई भन्दा भाइ, डबल बन्ड ट्रिपल बन्ड दुइटै एउटै कम्पाउन्डमा आयो भने नम्बरिङ गर्दाखेरि कसलाई प्रायोरिटी दिने? डबललाई दिने कि ट्रिपललाई दिने?
नजिकको।
यही त, जसको पोजिसन नजिक हुन्छ उसलाई प्रायोरिटी दिने हो। ल।
पेन्टा 1,4 डाइएनी।
ल भन, यो कम्पाउन्डमा नम्बरिङ कताबाट गर्ने? लेफ्टबाट गर्ने कि राइटबाट गर्ने?
कुनै साइडबाट गर्दा हुन्छ।
जताबाट गर्ने नि, पोजिसन एउटै त छ नि। 1 2 3 4 5। ल, यो पाँचवटा कार्बनको लागि हामी के लेख्छौँ? पेन्ट लेख्छौँ। डबल बन्ड एकमा, डबल बन्ड चारमा, 1,4 डाइइन।
Pent 1,4 diene. अब चेक गर, अब चेक गर, टी भनेको कन्सोनेन्ट कि भवेल? टी भनेको कन्सोनेन्ट कि भवेल? कन्सोनेन्ट।
कन्सोनेन्ट।
डी भनेको कन्सोनेन्ट कि भवेल? कन्सोनेन्ट। यसरी कन्सोनेन्ट कन्सोनेन्ट आयो भने के गर्ने? आ बाबु रे, आ बोल न आ। भोलि एक दिन छुट्टी गर्ने कि पढ्ने हो?
पढौँ सर, पढौँ।
पढौँ सर।
पढाइ गर्दैन सर।
छुट्टी छुट्टी सर।
पढ्ने सर।
पढौँ सर, पढौँ।
दिनभरि पढौँ।
दिनभरि पढौँ। बरु चाँडै चाँडै गर बरु, किनभने बेला बेलामा छुट्टी बाहिर जान्छु होइन, म बाहिर जानेवाला छु नोभेम्बरको बेला, छुट्टी पनि हुनसक्छ होला। म अक्टोबरमा चाहिँ बाहिर जान्छु, अक्टोबर, तर अक्टोबरमा जाँदाखेरि म आइप्याड लिएरै जान्छु बाहिर, आउट अफ कन्ट्री जान लाग्छु। म क्लास चाहिँ लिन्छु बेलुका बेलुका होइन। नोभेम्बरमा चाहिँ तीर्थयात्रामा गइरहेको छु। हजुर।
कुन कन्ट्री?
भाइ, जहाँको भिजा लाग्छ त्यहीँ जाने भाइ।
कहाँ हो सर जाने?
रसिया जाने।
जहाँको भिजा लाग्छ त्यही जाने भाइ। ल न, नम्बरिङ हामीले कताबाट गर्ने बाबु? यताबाट गर्ने कि यताबाट गर्ने? ल भन त।
Right to left.
Left.
Left to left.
Left to right.
लेफ्टबाट।
रुक्न बे, ए बाबु, कहाँ?
Left to right.
Kritish कार्कीले भने अजरबैजान जानु, जान्न बाबु, तिमीले भनेर जाने हो र? 1 2 3 4, विराटनगर आउँछु, विराटनगर। सातको लागि हामी के लेख्छौँ थाहा छ? सातको लागि हामी के लेख्छौँ? हेप्ट। यति ग्यारेन्टी गरिदिन्छु भाइ, आज हाम्रो सेकेन्ड क्लास भइरहेछ होइन, क्लास मिस नगर, जहिले क्लासेस हुन्छ मजाले क्लास ल्याऊ। कुनै दिन मिस भए पनि रेकर्डिङ चाहिँ हेरिहाल्नु होइन, रेकर्डिङ चाहिँ हेरिहाल्नु, रेकर्डिङ चाहिँ हेरिहाल्नु। तिमीहरू केमिस्ट्री धेरै राम्रो हुन्छ क्या, टेन्सन नलिऊ, एकदम राम्रो हुन्छ क्या, यति विश्वास गर। धेरै एकदम मेहनत गरेर पढाउँछु, तिमीहरू पनि मेहनत चाहिँ गर्नु पऱ्यो कि। हेप्ट म त पुरा के अरे अनम्युट गरेरै पढाइरहेको छु, हो किन? हेर त, म्युट गराएको छु र भन त भाइ।
No sir.
ल भन मलाई, भन गाइज, यहाँ चाहिँ आ गर्ने कि नगर्ने भन? हेप्ट 3 वाइ नि।
नगर्ने।
नगर्ने।
किनभने किन यो टी भनेको कन्सोनेन्ट हो बाबु, वाइ भने के हो रे? भोवेल हो। नोमेनक्लेचरको लागि एइआइओयु प्लस why, नोमेनक्लेचरको लागि वाइ पनि के हो रे बाबु? भोवेल हो। यो त युनिभर्सल भोवेल हो, सबैलाई थाहा छ, यो पनि भोवेल हो। सर एक्जाम सिजन छ, स्याटरडे चाहिँ अफ, स्याटरडे त अफ नै गर्ने हो भाइ, त्यो भने मात्रै हो, टाइम धेरै छ नि त हामीसँग, स्याटरडे अफ नै गर्ने हो। जुन दिन यस्तो के यस्तो गर्छु के गाइज, स्याटरडे हाम्रो एक दिन चाहिँ अफ हुन्छ, अनि कुनै दिन जस्तो कि बुधबार मेरो काम पऱ्यो, मैले क्लास लिन सकिनँ भने त्यसको क्लासको सट्टा चाहिँ हामी के गर्छौँ, स्याटरडे क्लास लिन्छौँ, बुझ्यौ नि?
Okay sir. Okay sir.
Okay sir.
ल हतार छैन नि त, कुल तरिकाले पढ्ने हो, धेरै स्ट्रेस नलिनु। Slow and steady wins the race. मैले थाहा छ लास्ट इयर कोही छ के अरे स्टुडेन्ट, मेरो भान्जाले योपालि 131 नम्बरमा नाम निकालेको छ। मैले लास्ट 6.0 क्लास लिने कोही छ भने उसलाई थाहा छ होला, मैले क्लासमै भनेको थिएँ यो कुरो, मैले क्लासमै भनेको थिएँ उसले स्योर नाम निकाल्छ भनेर। क्लासमा अझ अगाडि आउनु पर्ने हो, दुई तिनवटा उसले चाहिँ सिली सिली मिस्टेक गर्यो होइन। मैले क्लासमा भनेको थिएँ, सामोद दास, हेलो।
Yes sir.
भनेको थिएँ नि मैले क्लासमा 100% निकाल्छ भनेर भनेको एक सय जस केटोले 131 नम्बरमा नाम निकाल्यो।
हजुर हजुर।
त्यही यो क्लासेसमा भएको स्टुडेन्टले के गर्यो भन्दाखेरि जति नोट पढाइन्छ नि, म बहुत डिटेल पढाउँछु नोट होइन, एकदम बहुत डिटेल बनाउँछु नोट, एउटा पर्फेक्ट नोट बनाउनु, कपीमा नोट बनाउँदै जानुहरू। किनभने मेरो क्लास कस्तो हुन्छ भन्दाखेरि यो स्लाइडवाला क्लास छैन कि तिमीलाई लेख्न मजाले टाइम पाइरहेको छु कि मजाले आफ्नो नोट बनाउन सकिरहेको छु। थाहा छ मेरो यो पिडिएफ बनाएर पिडिएफ स्क्रिनसट लिएर पढ्नु र आफ्नो नोट बनाउनुमा धेरै फरक पर्छ के, बिलिभ गर न बाबु। 1 2 3 4 5, ल भन, पाँचवटा कार्बनको लागि हामी के लेख्छौँ? पेन्ट लेख्छौँ, पेन्ट लेख्छौँ। 1 नम्बरमा, 4 नम्बरमा डाई वाइएनई। ल भने कन्सोनेन्ट कन्सोनेन्ट के गरिदिने, यहाँ ए थपिदिने।
ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। अब म एकजनालाई सोध्छु, अरू नबोल्नु है प्लिज। एकजना अभिषेक राज भन है, अभिषेक राज। Hello hello.
Yes sir.
मलाई भन त गाइज, सबैजना सुन है, बोल्ने चाहिँ अभिषेकले बोल्छ है। के अरे, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि कसलाई प्रायोरिटी दिने, डबललाई दिने कि ट्रिपललाई दिने?
नजिककोलाई।
हो, जसको पोजिसन नजिक हुन्छ उसलाई प्रायोरिटी दिने, ठिक छ।
लोएस्ट।
ल, अब हामी के गरौँ, क्वेसनको लेभललाई बढाऊँ, मजाक धेरै भयो। 7 नम्बर क्वेसन हेर, क्वेसन नम्बर 7 हेर बाबु, 7 सुन। यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै आयो भने, एउटै कम्पाउन्डमा मल्टिपल बन्ड पनि सब्स्टिट्युएन्ट पनि, हामीले प्रायोरिटी कसलाई दिन्छौँ थाहा छ? मल्टिपल बन्डलाई। ल भन त guys, multiple bond substituent priority कसलाई दिने भन त? मल्टिपल बन्ड सब्स्टिट्युएन्ट प्रायोरिटी कसलाई दिने भन त?
Multiple bond.
हो, खासमा मैले यो भन्न खोजिरहेको छु कि यस्तो भन्न खोजिरहेको छु, ल्याएर CH2 bromine CH2 CH2 CH double one CH CH2 CH3। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? ब्रोमिन देखिरहेको छौ, मल्टिपल बन्ड देखिरहेको छौ। यो मल्टिपल बन्ड हो, यो सब्स्टिट्युएन्ट हो। टेल मी, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने प्रायोरिटी कसलाई दिने थाहा छ? Multiple bond. यताबाट नम्बरिङ गर, यताबाट नम्बरिङ गर, 1 2 3 4। मल्टिपल बन्ड भनेको 4 नम्बरमा। यताबाट नम्बरिङ गर, 1 2 3 नम्बरमा। थाहा छ, यताबाट मल्टिपल बन्ड भनेको 4 नम्बरमा देखिरहेछौ, यताबाट मल्टिपल बन्ड भनेको 3 नम्बरमा देखिरहेछौ। राइटबाट नम्बरिङ गर्ने, राइटबाट 1 2 3 4 5 6 7। 7 नम्बरमा ब्रोमिन, के नाम होला थाहा छ? 7 ब्रोमो, 7 ब्रोमो हेप्ट नाम होला, हेप्ट, हेप्ट 3 ENE। ठिक छ, हेर त।
छैन, हेप्टा।
कहाँ हेप्टा? ए नानी जाऊ घर। हेर त, यो टी भनेको कन्सोनेन्ट हो नानी, ई भनेको भवेल हो। सो मलाई भन्दा कन्सोनेन्ट भवेल ठिक छ त? कन्सोनेन्ट कन्सोनेन्ट भएको बेला बल्ल ए थप्ने हो। यो टी भनेको कन्सोनेन्ट हो, ई भनेको भवेल हो। तपाईँले आ गर्ने के गर्ने नगर्ने। यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is 7 bromo, 7 bromo hept 3 ENE। यो करेक्ट आन्सर हो, 7 bromo hept 3 ENE। Hello hello.
Spacing हुन्छ र ब्रोमो र हेप्टको बिचमा?
आउँदैन, स्पेस हुँदैन। यो मैले लेखे स्पेसै हुँदैन है।
तर नि यो 7 ब्रोमो नै सुरुमा किन लेख्नु भएको?
ए भाइ, पहिलो क्लासमा मैले पढाएको थिएन। कहाँ कहाँ से आते हो भाइ? जहिले सब्स्टिट्युएन्ट जहिले पनि अगाडि लेख्नु पर्दैन, सब्स्टिट्युएन्ट पछि बल्ल वर्ड रुट आउँछ नि त। फेरि यो पनि सोध्नु तिम्रो बेर छैन, सर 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 तपाईँले पहिला इन किन लेख्नु भएन, यसरी किन लेख्नु भएन, ई अनि हेप्ट हेप्ट 3 यसरी किन लेख्नु भएन? यसको त अर्डर छ नि त। पहिला हामीले प्रिफिक्स लेख्छौँ, त्यसपछि वर्ड रुट लेख्छौँ, त्यसपछि प्राइमरी सफिक्स लेख्छौँ, हो किन भन त? बुझ्यो अब? सब्स्टिट्युएन्ट त अलवेज अगाडि लेखिन्छ नि त। ल न, नम्बरिङ हामीले यताबाट किन गर्न मिलेन भन?
मल्टिपल बोन्डलाई सबसे प्रायोरिटी।
हो, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने हामीले प्रायोरिटी कसलाई दिन्छौँ? Multiple bond. ल, अब यो क्वेसनमा हेर, यहाँ चाहिँ तिमीले एउटा अनौठो कुरो देखिरहेको छु, सबजना सुन है, अनौठो कुरो देखिरहेको छु। मलाई भन, यताबाट नम्बरिङ गर्दाखेरि यताबाट मल्टिपल बन्ड भनेको कुन नम्बरमा देखिरहेको छु?
3।
3 नम्बर। यताबाट?
3।
3 नै छ।
ल भन गाइस, यताबाट मल्टिपल बन्ड भनेको 3 नम्बरमा देखिरहेको छौ, यताबाट मल्टिपल बन्ड भनेको 3 नम्बरमा देखिरहेको छु। 3 number, 3 number. The position of multiple bond is identical. फेरि सुन गाइस, यताबाट मल्टिपल बन्ड भनेको 3 नम्बरमा, यताबाट मल्टिपल बन्ड भनेको 3 नम्बरमा। अब हामी कसलाई हेर्छौँ थाहा छ? अब हामी सब्स्टिट्युएन्टको पोजिसनलाई हेर्छौँ, सब्स्टिट्युएन्टको पोजिसनलाई हेर्छौँ। यताबाट सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा छ है, यताबाट सब्स्टिट्युएन्ट भनेको 5 नम्बरमा छ। यताबाट नम्बरिङ गर्ने 1 2 3 4 5 6। यसको नाम के थाहा छ? 2 नाइट्रो, 2 नाइट्रो के नाम होला? हेक्स 3 EN। ठिक छ हेर त गाइज। सो खासमा यो दुईटा क्वेसनबाट मैले के सिकाउन खोजिरहेको छु सुन है। यो दुईटा क्वेसनबाट यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुईटै छ भने हामी प्रायोरिटी कसलाई दिन्छौँ? मल्टिपल बन्डलाई दिन्छौँ। तर लेफ्ट टु राइट नम्बरिङ गर्दा, राइट टु लेफ्ट नम्बरिङ गर्दा मल्टिपल बन्डको पोजिसन आइडेन्टिकल सेम छ भने अब हामी प्रायोरिटी कसलाई दिन्छौँ? सब्स्टिट्युएन्टलाई प्रायोरिटी दिन्छौँ। यो चाहिँ बुझ्नु पर्यो तिमीहरूले। बुझ्यो? हजुर हजुर।
सर जस्तै 2 नाइट्रो हेक्स 3 ENE छ नि सर, अझै केही 1 YNE भयो भने अनि ई उड्थ्यो।
हो, अनि ई उड्थ्यो। ENE पछि YNE भएको भए त्यो ईलाई हामी के गर्थ्यौँ? उडाइदिन्थ्यौँ। हो हो बाबु हो। ल यो क्वेसन हेर है। ल यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै देखिरहेको छौ। मलाई भन त, यताबाट नम्बरिङ गर्दाखेरि मल्टिपल बन्डको पोजिसन कुन कुन नम्बरमा छ भन। यताबाट नम्बरिङ गर्दाखेरि मल्टिपल बन्डको पोजिसन भनेको कुन कुन नम्बरमा छ?
1 5 मा।
1 र 5।
1 र 5 मा छ मल्टिपल बन्ड, ठिक छ। ल भन, राइटबाट नम्बरिङ गर्दाखेरि, राइटबाट गर्दाखेरि
1 र 5 हुन्छ।
1 र 5 छ नि त। हो, ध्यान दिएर सुन guys, left to right numbering गर्दाखेरि मल्टिपल बन्ड भनेको 1 र 5 नम्बरमा, राइटबाट पनि गर्दाखेरि 1 र 5 नम्बरमै छ के, 1 5 1 5। So the position of multiple bond is identical. The position of multiple bond is के भन त? आइडेन्टिकल, 1 5 1 5। अब हामी के हेर्छौँ थाहा छ? अब हामी के हेर्छौँ? सब्स्टिट्युएन्टको पोजिसनलाई हेर्छौँ। अब हामी कसलाई हेर्छौँ भन त? सब्स्टिट्युएन्टको पोजिसन। यताबाट सब्स्टिट्युएन्ट भनेको 3 नम्बरमा छ है, यताबाट सब्स्टिट्युएन्ट भनेको 4 नम्बरमा छ। फेरि भन, यताबाट सब्स्टिट्युएन्ट भनेको 3 नम्बरमा छ, यताबाट सब्स्टिट्युएन्ट भनेको 4 नम्बरमा छ। लेफ्टबाट नम्बरिङ गर, लेफ्टबाट। के नाम होला यसको थाहा छ? के नाम होला? 3 bromo, 3 bromo hex 5 EN 1 YN। यो करेक्ट आन्सर हो।
सर।
बुझ्यो भाइ?
डबल बन्ड र ट्रिपल बन्डको पोजिसन
डबल बन्डमा प्रायोरिटी जान्छ नि हैन र?
ए भाइ, एक चटकन खान्छौ तिमी, एक चटकन खान्छौ। सुन, double bond triple bond same position, सुन्न, double bond triple bond same पोजिसनमा छ भने कम्पाउन्डमा चेक गरेर सब्स्टिट्युएन्ट छ कि छैन। यदि सब्स्टिट्युएन्ट छ भने सब्स्टिट्युएन्टको पोजिसनलाई प्रायोरिटी दिने।
सब्स्टिट्युएन्ट छैन भने नि सर।
ओ दिइरहेको छु त, किन आत्तिरहेको छु भाइ? अरे भाइ, अरे हो चाइनिजहरू, दिइरहेको छु त, यहाँ हेर, डुप्लिकेट आन्सर बोलिरहेको छु। ल हेर, CH triple bond C CH2 CH हो। यो कन्डिसनमा हेर, ल भन, यताबाट यताबाट double bond triple bond same पोजिसनमा छ कि छैन भन त। ट्रिपल बन्ड डबल बन्ड बोल्न बाबु।
सेम छ।
हो, अब हेर, ल भन, कतै यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट देखिरहेको छौ कि छैनौ?
छैन।
यस्तो कन्डिसनमा, कस्तो कन्डिसनमा भन त? यस्तो कन्डिसनमा हामीले प्रायोरिटी कसलाई दिन्छौँ? डबल बन्डलाई दिन्छौँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। ल भन, यो 5वटा कार्बनको लागि हामी के लेख्छौँ बाबु? पेन्ट लेख्छौँ, पेन्ट। पहिला डबल बन्ड लेख्नु पर्यो, 1 EN लेख, पेन्ट 1 EN 4 YN। यो करेक्ट आन्सर हो। पेन्ट 1 EN 4 YN is correct answer. यो बेला हो कि भन।
सर। 9 नम्बर एकचोटि फेरि भनिदिनु सर, बत्ती गइसकेको थियो।
बत्ती आयो?
आयो सर।
रेकर्डिङमा हेर न ल बाबु। सुन, मैले के भनेको थिएँ भन्दाखेरि यदि हाम्रो कम्पाउन्डमा होइन डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने र दुइटैको पोजिसन सेम छ भने कम्पाउन्डमा चेक गर सब्स्टिट्युएन्ट छ कि छैन। यदि सब्स्टिट्युएन्ट छ भने लोएस्ट पोजिसन अफ सब्स्टिट्युएन्टतिर जाने। Double bond triple bond same पोजिसनमा छ, सब्स्टिट्युएन्ट छैन भने यस्तो बेला प्रायोरिटी कसलाई दिने? डबल बन्डलाई दिने। बुझ्यो अब? ल एकजना अदिति, अदिति पाण्डे, कोही नबोल है अदिति। हेलो।
Yes sir.
मलाई भन त, यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने एउटै कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि हामीले प्रायोरिटी कसलाई दिने, डबललाई दिने कि ट्रिपललाई दिने?
लोकेसनको अनुसार।
या हामीले लोकेसनलाई प्रायोरिटी दिने, जसको पोजिसन नजिक छ नि उसैलाई प्रायोरिटी दिने। Very good. अब अनिल दास भन, अनिल दास।
Yes sir.
ल भन बाबु, यदि double bond triple bond same पोजिसनमा छ भने अब प्रायोरिटी कसलाई दिने? सेम पोजिसनमा छ।
डबल बोन्डलाई।
That पागल, कम्पाउन्डमा हेर्ने रे पागल, कम्पाउन्डमा हेर्ने सब्स्टिट्युएन्ट छ कि छैन। यदि सब्स्टिट्युएन्ट छ भने लोएस्ट पोजिसन अफ सब्स्टिट्युएन्टलाई दिने हो। Double bond triple bond same पोजिसनमा छ भने कम्पाउन्डमा हेर्ने सब्स्टिट्युएन्ट छ कि छैन। यदि सब्स्टिट्युएन्ट छ भने लोएस्ट पोजिसन अफ सब्स्टिट्युएन्टलाई दिने हो। हो, double bond triple bond same position substituent छैन भने बल्ल प्रायोरिटी सब्स्टिट्युएन्टलाई के अरे डबल बन्डलाई दिने हो के। ओ मेरो भाइ, बुझ्यो कि बुझेनौ? मैले प्लस टूको बोर्ड एक्जाम दिने बेलामा मेरो बोर्ड एक्जाममा क्वेसन यो आएको थियो। ल भन भन, ल यसको आन्सर भन।
कति बजेसम्म हो क्लास?
But 1 en 3 YNE.
ल भन, यो कम्पाउन्डमा double bond triple bond same पोजिसनमा देखिरहेको छौ, प्रायोरिटी डबल बन्डलाई दिने। यास, के भन त? यास बोल्न।
यस।
Yes.
5 minute. अब 5 भोक लाग्यो भने तिमी खाऊ न, म आइहाल्छु 5 मिनटमा। ल तिमी खाँदै गर ल। ब्युट 1 EN 3, मेरो लागि स्टुडेन्ट इम्पोर्टेन्ट हो कि। ब्युट 1 EN 3 YNE खानाको लागि बोलाएको थियो कि, म बाहिरबाट खाएर आएको छु भनिन त्यो कुरो कि।
Yes.
यस। ल अब एउटा क्वेसन दिन्छु, यसको आन्सर कोही पनि नबोल्नु है, बोल्यो कि क्लास उडाइदिन्छु म। आन्सर मेसेज गर्नु है त, ask Rajesh Sharma. Very very important question and this is the last question for today's lecture. भोक लाग्यो रे होइन? तिमीहरू सबैजना होइन, जो जो तिमी कमसेकम एक एकजना साथी सबैलाई भन है, यहाँ यस्तो क्लास चलिरहेछ, रमाइलो क्लास चलिरहेछ भन है केटाहरू। अनि मलाई पनि जोस आउँछ नि त पढाउन, क्लासमा यसो हल्का 300-400 स्टुडेन्ट भयो भने रमाइलो लाग्छ नि त पढाउन।
हल्ला हुँदैन सर।
हुँदैन हुँदैन, मेरो क्लासमा कोही पनि हल्ला गर्दैनन्। म्यासेज गर है, बोल्ने होइन कि कोही पनि यसको आन्सर बोल्ने होइन। प्रशान्त यादव यसको आन्सर भन्नु, प्रशान्त यादव। सन्ध्या सिंह यसको आन्सर भन्नु, सन्ध्या सिंह। भाइ किन बोलिरहेनौ? सजन सापकोटा।
हजुर सर।
आन्सर भन।
2 bromo hex 2 ene 5 YNE.
किन बाबु तिमीले नम्बरिङ यताबाट किन गरेको भन त, यताबाट किन नगरेको?
सब्स्टिट्युएन्टको पोजिसन हेरेर सर।
एक झाबर खान्छु यहीँबाट। मैले तिमीलाई के भनेको थिएँ, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने पहिलो प्रायोरिटी कसलाई दिने? मल्टिपल बन्डलाई दिने हो। मल्टिपल बन्डको पोजिसन सेम भएपछि बल्ल बना बोल बल्ल हेर त, यताबाट हेर त बाबु, यताबाट हेर त बाबु, यताबाट हेर त बाबु, 1 2 2 नम्बरमा मल्टिपल बन्ड, राइटबाट हेर 1 नम्बरमा मल्टिपल बन्ड, मल्टिपल बन्डको पोजिसन सेम छ कि छैन?
5 bromo hex
छैन। राइटबाट 1 नम्बर, लेफ्टबाट 2 नम्बर, हेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 number, 6 number. यो कम्पाउन्डको नाम के थाहा छ? 5 ब्रोमो नाम हो यसको, 5 ब्रोमो। के ब्रोमो भन त? 5 bromo
hex.
Hex. Sneha यादवले के गरेर थाहा छ? 5 ब्रोमो लेखेको छ, हेक्सै गायब गरिदिएको छ, सिधा 4 इन लेखिरहेको छ, 5 ब्रोमो 4 इन। अब कहाँ कहाँ से लोग आते हैं यार, सब मेरै ट्युसनमा आउँछ यार। फेरि 5 ब्रोमो इन, 5 ब्रोमो इन, अब हेक्स लेख्नु पर्यो, हेक्स लेख्नु पर्यो, 4 EN 1 Y। बुझ्यो? यो करेक्ट आन्सर हो। मजा आयो गाइज? मजा आयो क्वेसनबाट?
आयो सर।
मस्त सर, मस्त।
ल, आजको लागि म लास्ट क्वेसन दिइरहेको छु। एन्ड यो क्वेसन भनेको इन्डियाको निट एक्जाममा आएको क्वेसन हो, निट। ल, यो क्वेसनको आन्सर भन है। दुई चारजना त यहाँ पनि सोचिरहला, ओ my God, substitution त तल आयो, यो के भइरहेछ, तल आयो। भाइ एउटै कुरा हो, तल लेख माथि लेख एउटै कुरा हो बाबु। बाबु रे, बाबु रे।
हजुर सर।
ल, यो कम्पाउन्डको नाम लेख। थाहा छ यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको तिनवटा छ के, एउटा क्लोरिन देखिरहेछौ, अर्को मिथाइल ग्रुप देखिरहेछौ, अर्को इथाइल ग्रुप देखिरहेछौ। यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको तिनवटा। बोल्ने होइन, लेखेर चुप्प लाएर बस्नु। बाबु रे। ल भयो, सजन सापकोटा भन, सजन सापकोटा।
हजुर सर।
ल भन बाबु।
2 chloro 3 methyl hex 2 ene.
That भाइ द्याट. यताबाट नम्बरिङ गर्न मिल्दैन नि त। मैले के भनेको थिएँ, मल्टिपल बन्ड सब्स्टिट्युएन्ट प्रायोरिटी कसलाई दिने, मल्टिपल बन्डलाई दिने होइन। 1 2 मल्टिपल बन्ड भनेको 2 नम्बरमा, यताबाट मल्टिपल बन्ड भनेको 1 नम्बरमा, राइटबाट नम्बरिङ गर्ने हो। कृतिश कार्की तिम्रो पनि आन्सर रङ थियो।
सर।
1 2 3 4 5 6 7, ठिक छ, 1 2 3 4 5 6 7 है त। अब यो कम्पाउन्ड सब्स्टिट्युएन्ट भनेको तिनवटा हो। नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्ने, पहिला क्लोरो लेख्ने, 6 क्लोरो लेख बाबु, 6 क्लोरो लेख। अब इथाइल, 4 इथाइल लेख, 5 मिथाइल लेख, हेप्ट लेख, हेप्ट लेख, 5 इन लेख, 1 वाइएनई लेख।
सर इएनई हुँदैन।
राइट कि रङ हो? रङ हो ए भाइ, रङ हो। इएनई को ईलाई हामीले काट्नु पर्छ हो, थाहा छ? अप्सनमा यो ई राखेर पनि दिन्छ बाबु। खतरा क्वेसन।
सर ई हटाएपछि ठिक छ नि सर बाँकी?
ई हटाएपछि ठिक छ, अब ठिक छ, ई हटाइदिएँ मैले। ल भन, अच्छा क्वेसन हो नि भन त।
हो सर।
राम्रै हो।
ल भन।
अप्सनमा ई राखेर र हटाएर दुइटै दिन्छ।
दुइटै दिन्छ, एउटा ई राखेर पनि दिन्छ, धेरैले यसमा टिक लगाइदिन्छ, यसमा टिक लगाइदिन्छ कि यसमा। यस 2025, सरी 2026।
बबाल क्वेसन सर, बबाल।
बबाल। सुन, सो आजको लागि मजा आएन मलाई भाइ रे, मजा आयो कि आएन भन्न?
मस्त।
ल ल, हामीले यहाँबाट
मौका सर मलाई पनि दिनु सर कुनै दिन।
ल, के दिने रे?
मलाई पनि चान्स दिनु नि सर एन्सर भन्न सर, सबैले सोध्नु।
ल ल ल, के अरे म होइन, म त ऱ्यान्डम यहाँ नाम चाहिँ जसको आउँछ ऱ्यान्डम सोध्ने गरे आउँछु। अनि अब अर्कोचोटि तिमी मलाई मेसेज गर्नु सर, मलाई चान्स दिनु, म गरिहाल्छु। ल ल, आजको लेक्चर्सको स्क्रिनसटले यो पहिलो हो। हेर, हामी ठ्याक्क 9:15 स्टार्ट गरेर ठ्याक्क 10:15 भइरहेछ। ओ my God, यो के भइरहेछ यार। यसलाई भन्छ पर्फेक्ट टाइमिङ भन्छ कि।
यस।
यस टु सबैजना आफ्नो साथीलाई एक एकजना साथीलाई भन है।
सर भोलि क्लास छैन?
भोलि छुट्टी छ, स्याटरडे हो।
सर।
भन न, भन।
सर यो नम्बर छैन अगाडि लेख्न मिल्छ होइन?
कुन चाहिँ नम्बर मिल्दैन नि अगाडि लेख्न?
त्यो 4 5 नम्बरतिर, 4 5 नम्बरतिर।
4 5 को क्वेसनको?
हजुर।
ए यो भनेको यो चाहिँ मिल्छ हो, 1 4 पेन्टाडाइन लेख्न मिल्छ, 1 4 पेन्टाडाइन लेख्न मिल्छ। हेप्ट 3 वाइएनईलाई 3 हेप्टाइन पनि लेख्न मिल्छ, 3 हेप्टाइन लेख्न मिल्छ। ब्युटोइनलाई 2 ब्युटिन लेख्न मिल्छ। तर यसरी बिचमा लेखेको अलिक राम्रो मानिन्छ है, लेख्न चाहिँ मिल्छ, नलेख्न मिल्न होइन है। पेन्टा 1 4 डाइनलाई 1 4 पेन्टाडाइन पनि लेख्न मिल्छ। ल सबैलाई बाई बाई, हामी सन्डे भेटघाट हुन्छ हाम्रो।
9:50मा भेटघाट हुन्छ। सबैजना एक एकजना साथीलाई रेकमेन्ड गर है त। Bye bye.
Good night sir.
मजा आयो नि?
Sir, bye bye.
त्यो जोरले बोल्न, मजा आयो कि आएन भाइ?
सर, मजा आयो सर, मजा आयो।
बबाल सर, बबाल लास्टको।